Suba Digital, enjoy with us.
Number one on television. Number one on web. Number one on social media. More than 3 million likes on Facebook. More than 2 million subscription on YouTube. This is News 24. Thank you for making us nation's number one news channel.
रोग, गरिबी, महँगी, भ्रष्टाचार, यी सबै कुराले कमजोर बनाउँदैछ हाम्रो विचार। के यसको कुनै छ उपचार? ग्यारेन्टी छैन, तर मनोरञ्जन दिने ग्यारेन्टी छ हामीसँग। भाद्र महिनाभरि ननस्टप मनोरञ्जन।
सुन माने, दुध दुने गाईको एक लात्ती सहनु पर्छ, तर जोर लात्ती कसरी सहनु?
भन्नु खै भन।
भन्छु।
यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
त्यो यामाहाको एडभर्टिजमा हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सरक्क आँखा झिमिक्क झिमिक्क त हाय हाय।
ओइ नक्कली माल, don't you dare comment on
केटी ड्रङ्क होस्, मुड सेटमा होस्, अनि मेरो बेडमा होस्। It's not like तिमी चाहिँ कुनै हुन्छ नि सती सावित्री, ओहो मेरो इज्जत सम्हालेर राख्छु, कसैलाई दिन्न।
मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
चक्कर 2 रुपियाँको, खेल करोडौँको हो यार।
साला पाठकी, भाउजूको नारी समात्छस्। ल।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
अरू कामको लागि पसिनाको ठाउँमा खुन बहाइदिन्छु सर, तर मलाई राजनीतिको लफडामा नतान्नु।
आमाले भन्नुभएको, आमालाई नाति होइन, नातिनी चाहियो रे।
म पनि त्यही बाउको सन्तान। छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ, अनि आमा।
जस्ताको त्यस्तै, केही बदलिएको छैन यो सहरमा। धनी धनी नै छ, गरिब गरिब नै। जसको शक्ति उसकै भक्ति।
मनोरञ्जन ग्यारेन्टिड। के तयार हुनुहुन्छ? मात्र बिएमएचडीमा। नेपाली सिनेमा हरेकको मनमा। भाद्र 1 गतेदेखि बिएमएचडी च्यानल डिसोममा सशुल्क च्यानल भएको जानकारी गराउँदछौँ। यो च्यानल हेर्न चाहनुहुने डिसोम ग्राहक महानुभावहरूले आफ्नो म्यासेज बक्समा गई BMHD space cash ID type गरी 32500 वा 32580मा एसएमएस गरी खुलाउन सक्नुहुनेछ। साथै डिसोमको customer support toll free number 1660 0122000मा सम्पर्क गरेर पनि यो च्यानल खुलाउन सक्नुहुनेछ।
बिएमएचडी च्यानल म्याक्स डिजिटल टिभीमा सशुल्क भएको जानकारी गराउँदछौँ। यदि यो च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने नजिकैको ग्राहक सेवा केन्द्र वा सिधै म्याक्स डिजिटल टिभीको हटलाइन नम्बर 0159707007मा सम्पर्क गरी खुलाउन सक्नुहुनेछ।
भाद्र 1 गतेदेखि बिएमएचडी च्यानल सिम टिभीमा सशुल्क भएको जानकारी गराउँदछौँ। यदि यो च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने सिम टिभीको ग्राहक सेवा केन्द्रको टोल फ्री नम्बर 1660 0144000 र एनसेल नम्बर 9801575703मा सम्पर्क गरी खुलाउन सक्नुहुनेछ।
बिएमएचडी च्यानल नेट टिभीमा सशुल्क च्यानल भएको छ। यदि यो च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने नेट टिभीको लाइभ टिभी अप्सनमा जानुहोस्, बिएमएचडी च्यानल नम्बर 188 खोज्नुहोस् र त्यहाँ बाई अप्सन मार्फत तोकिएको रकम तिरेर बिएमएचडी खुलाउन सक्नुहुनेछ।
साथै नेट टिभीको ग्राहक सेवा केन्द्र 9801221915 र 9801221923 मा सम्पर्क गरी बीएमएचडी च्यानल खुलाउन सक्नुहुनेछ।
दर्शकवृन्द, Max TV cinema hall channel number 444, Disom Cinemaghar channel number 888 र नेट टिभीको भिडियो अन डिमान्ड सर्भिस मार्फत हामी निरन्तर तपाईँहरूलाई नेपाली चलचित्रबाट मनोरञ्जन गराइरहनेछौँ। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ।
म पागल हुन लागिसकेँ। जसलाई पनि म पल देख्छु, लाग्छ कि यो गाउँमा मलाई भेट्न आइरहेछ। ऊ यहाँ पनि।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
मेरी छोरीको गुमेको खुसी फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु।
मेरो हिँड्ने बाटो पुरै छेकिएको।
तिम्रो नसा नसामा सङ्गीत छ छाया। थाहा छ, सङ्गीत मर्यो भने तिमी पनि जिउँदो रहन्नौ।
म जसको भरमा थिएँ, विश्वास मर्दै गयो।
प्लिज भगवान, मेरो दिमागबाट सदाको लागि सङ्गीत हटाइदेऊ।
एउटा मौका देऊ छाया, प्लिज। छाया! मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। त्यहाँ हजारौँ क्राउड हुन्छन् र त्यो हजारौँ क्राउडले तिम्रो नामको हुटिङ गरिरहेको हुन्छ।
म यसै पनि भाग्यले ठगिएको मान्छे, तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र?
नेपाली चलचित्रप्रतिको यहाँहरूको माया अनि लगातार मनोरञ्जन दिने हाम्रो प्रतिबद्धता। बीएमएचडीले ल्याएको छ नयाँ तथा उत्कृष्ट चलचित्रहरूको मजा तपाईँको सपरिवारको लागि तपाईँकै घरमा। आउनुहोस्, बीएमएचडीसँगै हामी जोडियौँ अब सबै नेटवर्कहरूमा। डिसोममा हामी छौँ च्यानल नम्बर 988मा, नेट टिभीमा च्यानल नम्बर 188मा, मेरो टिभीमा च्यानल नम्बर 31मा, म्याक्स टिभीमा च्यानल नम्बर 4मा र त्यसै गरी स्काई टिभीमा च्यानल नम्बर 72मा। साथै अन्य नेटवर्कहरूमा पनि हामी चाँडै आउँदैछौँ। के तपाईँको टिभीमा बीएमएचडी आएको छ? यदि छैन भने नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
Hello? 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 Hello?
Trishna, Trishna, Trishna.
Oh.
I love you.
Idiot.
हे तृष्णा, तिम्रो यादले म रातभरि सुत्न सकिनँ।
What?
तिमीलाई थाहा छ मलाई मन पराउने केटी धेरै छन्, तर थाहा छैन किन मलाई तिमी मात्रै मनपर्छ।
मलाई पनि मन पराउने केटाहरू कैयौँ छन्, तर मलाई प्रेम मनपर्छ। You know what? Because I love him.
प्रेम प्रेम भनेर कति दौडिन्छौ? तिमीलाई म प्रेमभन्दा बढी माया गर्छु र गरिरहनेछु। And it's a promise. Take care. Bye bye.
Idiot.
हाम्री छोरी तृष्णा लभ गर्ने भइसकी।
लभ गर्ने मात्रै हो र बोयफ्रेन्डलाई सब चिज सुम्पिने भइसकी।
धेरै स्मार्ट छ हाम्री छोरी। अब चाँडै बिहे गरिदिनु राम्रो होला, तिम्रो के विचार छ?
एकले अर्कोलाई मन पराइसके, अब के विचार गर्नु?
Very good, very good. अब बिहे गरिदिउँ नि त।
के गरेको? जहाँ पाए त्यहीँ कन्ट्रोल गर आफूलाई।
जाबो किस गर्न पनि तिमीलाई सुनामी नै आउला जस्तो छ। ए प्रेम, होइन तिम्रो त खै यार, बिहे गरेपछि मैले पछुताउनु पर्ने त होइन?
ए, मेरो प्यासनलाई च्यालेन्ज गरेको तिमीले?
अनि के त?
पछि फेरि केही भन्न पाउँदैनौ नि। साँच्चै हो?
हो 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 हो।
हो हो हो।
प्रेम हेर न, त्यो इडियटले मलाई साइड हान्दैछ।
ए, के हो? What's your problem?
It's not a problem, man. It's love. And I love Trishna.
Hello, तृष्णालाई म माया गर्छु।
No, man. I love her. तैँले उसलाई चिन्नुभन्दा अगाडिदेखि नै म उसलाई माया गर्थेँ।
I love Trishna, you also love Trishna. भन, तिमी कसलाई माया गर्छौ? Is that clear?
Come on, Trishna, phone उठाउ न यार।
Hello,
I know, Trishna, you love me.
Why? किन माया गर्ने मैले तँलाई?
मैले जति माया तिमीलाई अरू कसैले गर्न सक्दैन, यो मेरो आत्माले भन्दैछ।
आत्मा कस्तो थाहा पाउँदो रहेछ है तेरो आत्माले।
Of course.
राज, आँ गर त,
What?
आँ गर्न।
ओके गरेँ।
इडियट।
हेर न छोरी, कस्तो टेन्सन भयो। ड्याडीले तिम्रो बिहे त अन्तै फिक्स गरिदिइसक्नु भएछ।
Daddy.
She is just joking, darling. We are absolutely fine with your choice. भन, बिहे कहिले गरिदिउँ, आजै कि भोलि?
ड्याडी, अझै भएला र?
के हो डार्लिङ, छोरी त खुसी हुँदै गई नि।
Thank you daddy.
ह्या छोड न, के समातेर तानिरा? छोरीको बिहेमा धेरै बिजी भइन्छ, थाकिन्छ। बरु हामी पनि आजै मनाउने हो कि honeymoon night?
के Honeymoon night? ए बुढा, कस्तो मनकै कुरा बुझे।
She is just joking, darling. We are absolutely fine with your choice. भन, बिहे कहिले गरिदिउँ, आजै कि भोलि?
ड्याडी, अझै भएला र? औ।
हेलो,
मलाई मिस गरेर हो?
होइन, प्रेमलाई मिस गरिरहेकी छु। अब उसँग मेरो चाँडै म्यारेज हुँदैछ।
कम अन तृष्णा, जब एक किस दिन नसक्ने तिमीलाई के दिन्छ यार? प्रेमले तिमीलाई प्रेम त गर्ला, तर तिम्रो तृष्णा मेटाउन सक्दैन। तिम्रो तृष्णा म मात्र मेटाउन सक्छु।
How dare you!
एकचोटि मसँग रिलेसन राखेर त हेर, I swear तिमीले प्रेमलाई बिर्सिनेछौ। त्यसपछि राज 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 भनेर मेरो पछि दौडिनेछौ। ट्रस्ट मी, त्यति क्यापेसिटी छ ममा।
You bastard! Don't you dare call me again.
Come on Trishna, जब एक किस दिन नसक्ने तिमीलाई के दिन्छ यार? प्रेमले तिमीलाई प्रेम त गर्ला, तर तिम्रो तृष्णा मेटाउन सक्दैन। तिम्रो तृष्णा म मात्र मेटाउन सक्छु। एकचोटि मसँग रिलेसन राखेर त हेर, I swear तिमीले प्रेमलाई बिर्सिनेछौ। त्यसपछि
ए, मेरो प्यासनलाई च्यालेन्ज गरेको तिमीले पछि फेरि केही भन्न पाउँदैनौ नि, साँच्चै हो?
अनि के त?
Trishna, what is this? यति राति किन आएकी?
इडियट। एउटी प्रेमिका आफ्नो प्रेमीलाई भेट्न मध्यरातमा, त्यो पनि यस्तो अवस्थामा किन आउँछ?
Not before marriage.
Come on यार, यो त केटीहरूले बोल्ने डायलग हो, तिमी बोल्दैछौ? This is 21st century. आजकल बिफोर म्यारेज के के गर्छन् के के, तिमी चाहिँ अब।
अरूले जेसुकै गरून्, तर म what's wrong with you Trishna? Wait यार, कमसेकम हाम्रो बिहे त हुन देऊ।
प्रेमले तिमीलाई प्रेम त गर्ला, तर तिम्रो तृष्णा मेटाउन सक्दैन।
ह्या, अब हामी चाँडै बिहे गर्दैछौँ, जे गर्दा पनि हुन्छ।
तृष्णा, नो नो, हट हट, this is enough. तिमी टाइम टाइममा किन यति धेरै इमोसनमा आउँछौ? I don't like it. यसले हाम्रो लाइफमा ठुलो एक्सिडेन्ट हुन सक्छ।
बेला बेलामा मलाई के के हुन्छ हुन्छ, सम्हाल्नै सक्दिनँ। साँच्ची मलाई किन यस्तो हुन्छ?
तिम्रो ड्याडीलाई थाहा होला नि, जाउ न गएर सोध।
यस्तो कुरा पनि ड्याडीलाई थाहा हुन्छ कि क्या?
सरी, हिँड, म तिमीलाई घर पुऱ्याइदिन्छु।
यत्तिकै फर्किन्छु? नाइ, म त यही सुत्छु।
ए हिँड, गजब सोच ल्याएकी रहेछ। हेलो।
तृष्णा, मलाई तिम्रो माया चाहिन्छ, तर तिमी मलाई किन अभोइड गर्छौ? किन? म तँलाई मन पराउँछु, तँबाट किन भाग्छस्? किन?
त मर भन्ने चाहन्छु, किन मर्दैनस् त?
आर्म्स हेर, फिगर हेर, फेस हेर, फेस। साला म ह्यान्डसम छैन? ह्यान्डसम छैन म?
प्रेम प्रेम प्रेम, ऊ संसारको सबैभन्दा राम्रो मान्छे हो। Because I love him, damn it.
I love you Trishna, तर तिमी किन बुझ्दैनौ? एकचोटि मलाई यस भनेर त हेर। यो संसारको सबै खुसी ल्याएर तिमीलाई दिन्छु। तिमीलाई यति धेरै माया गर्छु कि, यति धेरै माया गर्छु कि you can't even imagine. Trishna?
यस्तो बेला पनि कुर्नु पर्ने।
ए
कहाँ गएर?
आ
मान्छेलाई कस्तो भइसक्यो।
प्रेम बाबु, दुध।
किन ल्याउनु भएको दुध?
खान।
हिजो अस्ति नखाएको दुध अहिले किन खाने?
हिजो अस्ति बाबुको बिहे भएको थिएन नि त।
बिहेपछि दुध खानुपर्छ र? ए ल्याऊ खाऊ।
दुध मैले खाने हो र तिमीले पो हो त।
ए ल्याउ ल्याउ खाऊ। अरे छोड न, कति डिस्टर्ब गरिरहेको।
प्रेम बाबु, मैले तपाईँलाई विवाहको शुभकामना दिनै भुलेछु। बधाई छ है।
Thanks. ए
कति डिस्टर्ब गरिरह नोकरले।
नोकर होइन, दाइ भन्छु म उहाँलाई, साह्रै राम्रो मान्छे हुनुहुन्छ।
नोकरलाई नोकरकै स्थानमा राख्नुपर्छ, नत्र।
जान्छु नि। कति डिस्टर्ब गरेर
बिहे त सबैले गर्छन्, तर थोरैले मात्र इन्जोय गर्छन्।
के भन्नुभएको?
धेरै जसोले आज बिहे गर्छन्, भोलि बच्चा जन्माउँछन्। चाचा चुचु काका कुकु दिशा पिसा फोहोर बिरामी अस्पताल, उफ टेन्सन। बिहे गरेपछि 4-5 वर्ष फुल्ली इन्जोय गर्नुपर्छ, अनि मात्र बच्चा बच्ची। त्यसको लागि तपाईँलाई शुभकामना।
Thank you.
यो रात अनि तिम्रो साथ, कैयौँ मान्छे तडपिरहन्छन् पाउन यही रात। यो रात अनि तिम्रो साथ, कैयौँ मान्छे तडपिरहन्छन् पाउन यही रात। प्रतीक्षाको रात, विवाहको रात, रमाइलो रात, यो रात, यो रात।
तडपिरहन्छन् पाउन यही रात। कस्तो कस्तो लागेको थियो तिमीलाई भेट्दा पहिले, ईश्वर नै भेटे जस्तो लागेको छ अहिले। कस्तो कस्तो लागेको थियो तिमीलाई भेट्दा पहिले, ईश्वर नै भेटे जस्तो लागेको छ अहिले। मनैदेखि चाहे तिमीलाई आज तल्ले पाए, लजालु थियो धेरै तिमी पाए आज पाए। यो रात अनि तिम्रो साथ कैयौँ मान्छे तडपिरहन्छन् पाउन यही रात।
के गरेर?
ए, किन आएको तिमी यहाँ?
माया गर्न।
गइहाल त बाहिर।
मलाई दिन्छु नि।
ए ए
के भयो?
प्रेम बाबुको पोखराबाट अर्जेन्ट कल छ।
एकछिनमा गर्छु भन्दिनँ। इमिडिएटली? अहिले नै? ओके ओके हुन्छ। सिट,
के भयो?
टेन्सन। आजकल बिजनेस गर्न पनि ठिक छैन, प्रफिट भन्दा टेन्सन धेरै। अहिले पोखरा जानु पर्छ।
वाउ, क्या मोजुने भयो। हिजो मात्रै बिहे भयो, हनिमुनको लागि आजै पोखरा। यस।
रञ्जित दाई।
हजुर बाबु।
गाडी निकाल्नुहोस् त।
हस्।
म बिजनेसमा बिजी हुन्छु, टाइम दिन सक्दिनँ, बोर हुन्छ।
म पनि तिमीसँगै जान्छु, बिजनेस गर्छु। के को बोर?
वर्कर्सले स्ट्राइक गरेर होटल तोडफोड गरिरहेका छन्। यस्तो सिचुएसनमा म तिमीलाई कसरी लिएर जान सक्छु?
ह्या, मलाई लिएर हिँड न, एक एकको दाँत झारिदिन्छु।
प्लिज क्या, कुरा बुझ न।
तिम्रो काम सकिने बित्तिकै फ्लाइटमा आउँछु नि त। I love Pokhara के।
ला सिट,
के भयो?
मैले तिमीलाई एउटा प्रेजेन्ट दिनै बिर्सेछु।
प्रेजेन्ट?
अँ,
कस्तो प्रेजेन्ट?
गएर हेर न, ड्ररमा छ।
भन न कि प्लिज।
आफै गएर हेर न। बाई। मेरो ड्याड ममको डेथ पछि म एक्लो भएको थिएँ, तर तिम्रो आगमनले मेरो लाइफ कलरफुल भएको छ। ड्याड, मम, फ्रेन्ड्स, गड सबै तिमी नै हौ। तिमीलाई सुखी राख्नु नै मेरो जीवनको एउटै लक्ष्य हो। सो मेरो सम्पूर्ण प्रोपर्टिज तिम्रो नाममा गरिदिएको छु। मेरो शिर समेत तिम्रै चरणमा राखिदिएको छु। सम्झ, आजदेखि म तिम्रो दास हुँ, तिम्रो प्रेम।
मलाई तिम्रो सम्पत्ति होइन, माया चाहिन्छ। हेलो,
उहाँको डेन्जर एक्सिडेन्ट भएको छ। Please just relax please.
भेट्छु।
उहाँको कन्डिसन एकदम क्रिटिकल छ। प्लिज हामीलाई काम गर्न दिनुहोस्।
डाक्टर साहब,
मेडिकल फिल्डमा कुनै कुनै केस त्यस्ता हुन्छन् जो चमत्कारपूर्ण हुन्छन्। भाग्यमानी हुनुहुँदो रहेछ तपाईँहरू। बधाई छ तपाईँहरूलाई, हामी सक्सेस भयौँ। कङ्ग्रेचुलेसन।
अब हामी नबसौँ, let's go.
किन ड्याडी?
ज्वाइँ साहब ठिक भइहाल्नुभयो, अब हामी इन्डिया घुम्न जान्छौँ।
घुम्न होइन छोरी, टोलका सबै मान्छेहरू चारधाम जान खोज्दैछन्, हामीले पनि जान्छौँ भनेर वचन दिएका छौँ, त्यसैले।
ल त ज्वाइँ साहब, छोरी, take good care of him, okay?
Okay daddy.
Take care छोरी।
ल जाउँ। हस्, नमस्ते।
हस् त, लाग्छ मैले।
Congratulation, I am so happy.
किन किन यति धेरै खुसी?
कुन्नी किन? Naughty.
के भयो?
I am pregnant के?
Wow, thank you Trishna.
हातमा मात्रै?
तपाईँहरूको बालबच्चा छन् कि छैनन् प्रेमजी?
I am pregnant.
Please राम्रोसँग केयर गर्नु होला है। प्रेमजी, तपाईँको यहाँनिर पछाडि ब्यागमा नसा च्यापिएको छ, जसलाई हामी post traumatic loss of libido भन्छौँ, जसले गर्दा तपाईँको सेक्सुअल इन्ट्रेस्ट एकदमै कम हुन्छ।
डाक्टर, यसको ट्रिटमेन्ट त हुन्छ नि?
ट्रिटमेन्ट त कन्टिन्यू रहन्छ, but it takes a time.
लिनुहोस्।
Thank you.
आज घर जाने दिन किन एक्लै?
आउँदैछन्।
Okay, take care.
Thank you.
तृष्णा खोइ त?
तिमी गएर प्रेम बाबुलाई लिएर आऊ, मलाई असाध्यै बोर लागेको छ, साथीकोमा जान्छु भनेर जानुभयो। प्रेम बाबु, म खाना पस्किन्छु है।
पक्नुस् न, तृष्णा आउँछिन अनि।
आज खाजा पनि खानुभएको छैन।
एकछिन, मोबाइल पनि स्विच अफ छ, कहाँ गएकी होली?
तपाईँलाई औषधि खानुपर्छ, खानुहोस् न।
हे, इरिटेट नगर्नुहोस् न। यो कहाँ गएकी थियौ तिमी? तृष्णा, what happen? के भयो? Are you okay? तृष्णा, के भयो? कहाँ गएकी थियौ?
मेरो आशिक, I mean मेरो क्लासमेट आशिक युएसबाट आएछ, उसलाई पिकअप गर्न एयरपोर्ट गएकी थिएँ। Any problem?
म यत्रो एक्सिडेन्टमा परेर बाँचेर घर फर्केर आउने दिन तिमी मलाई लिन नआएर आशिकलाई।
लङ टाइमसम्म हस्पिटल दिसा पिसाब यताउता तेरो रात दिन केयर गर्दा गर्दै इरिटेट भइसकेको थिएँ। अझै कति इरिटेट बनाउँछस् मलाई।
सरी तृष्णा, मेरो कारणले तिमीलाई टेन्सन भयो। हिँड खाना खान जाउँ।
मैले आशिककोमा खाएर आइसकेँ। उतै बसौँ, इन्जोय गरौँ भन्दै थियो।
तिम्रो गर्भमा हाम्रो बच्चा छ, तिमीले आफ्नो मात्र होइन बच्चाको पनि केयर गर्नुपर्छ।
केही फरक पर्दैन, उतै बस्नु पर्ने रहेछ, लास्टै रमाइलो हुन्थ्यो।
This is too much.
मेरो काममा, मेरो इन्ट्रेस्टमा इन्टरफेयर नगर। Leave me alone.
निन्द्रा पुग्यो?
निन्द्रा नै डिस्टर्ब भएपछि कसरी निन्द्रा पुग्छ?
सरी तृष्णा, तिम्रो एक्टिभिटिजबाटै थाहा भइसक्यो तिमी टेन्सनमा छौ। तर किन टेन्सनमा छौ? तृष्णा प्लिज, मसँग जस्तो सुकै बिहेभ गरे पनि, मलाई जति नै हर्ट गरे पनि म सहन सक्छु, तर गर्भको बच्चाले त सहन सक्दैन नि।
रञ्जित दाई, भनिदेऊ तिम्रो मालिकलाई, मलाई कसैको भाषण सुन्ने इन्ट्रेस्ट छैन।
यसरी तिमी रिसाइरहँदा, बारम्बार टेन्सनमा आउँदा बच्चालाई
रञ्जित दाई, आज मेरो बाहिर जाने काम छ, तिमी मसँग हिँड है।
प्रेम बाबु, तृष्णा नानीलाई एक्कासी के भयो?
म आफै सक्छु। अचानक किन यस्तो चेन्ज? रञ्जित दाई, अचानक यो?
मैले गरेको,
तिमी त गयो गयो, तर रञ्जित दाईलाई किन लगेको?
मेरो मर्जी, लान मन लाग्यो लागे।
ओ गड, तिमीलाई थाहा छ तिमीहरू गएदेखि म भोकै छु।
बाबु, म खाना बनाइहाल्छु नि।
अह, पर्दैन, जसलाई खान पर्छ उसैले पकाउँछ खान्छ।
तृष्णा, तिमी यो होइन, म तृष्णा, तिमी किन मसँग यस्तो मिसबिहेभ गर्दैछौ? मलाई भोक लागेको छ, खाना बनाइदेऊ।
आफै बनाऊ खाऊ।
तिमीलाई थाहा छ मलाई खाना बनाउन आउँदैन। रञ्जित दाई, मलाई खाना बनाइदिनुहोस्।
हस्।
रञ्जित दाई, एच, आजदेखि आफ्नो काम आफै गर्ने गर। ए, किन चुकुल लागेको? किन बन्द गरे ढोका?
खाना खान पाइनँ, के गर्नु, भोकै सुत्छु।
ए, यहाँ सुत्दैन, अर्कै कोठामा गएर सुत, हिँड।
बास्टर्ड। आजदेखि यो कोठामा छिर्ने होइन।
प्रेम बाबु, बाबु खाना खानुहोस्।
तृष्णाले मसँग किन यस्तो मिसबिहेभ गरे कि? के भयो उसलाई?
खै मलाई त अचम्म लागेको छ। खाना खानुहोस् न बाबु।
भोक खान्न, भोकै मरिसक्यो।
तृष्णा नानीले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ। खानुहोस् न, फेरि तपाईँलाई औषधि खानुपर्छ। प्रेम बाबु, तृष्णा नानीले जे गर्दा पनि तपाईँले किन चुपचाप सहनु भएको?
म साह्रै माया गर्छु तृष्णालाई। She is pregnant. उसै त ऊ टेन्सनमा छ, म पनि रिसाएँ भने झन् टेन्सन हुन्छ। गर्भको बच्चालाई झन् असर गर्छ। रञ्जित दाई, रञ्जित दाई।
बाबु, यति धेरै?
ल हेल्प गर्नुहोस् पहिले।
दिनुहोस्।
यो पनि समात्नुहोस्। तृष्णा खोइ त?
बाहिर जानुभएको छ।
बच्चा नजन्मेसम्म हो यो सब, पछि सब ठिक हुन्छ। यसलाई त्यहाँ ठिक हुन्छ। ल यहाँ ठिक्क हुने रहेछ होइन? किला ल्याउनुहोस् न त।
ए, किन राख्नु लागेको त्यहाँ पोस्टर? मलाई यो सब मन पर्दैन। किन फोहोर गरेको? के फोहोर गरेको यहाँ? यो घर हो, डम्पिङ साइट होइन। रञ्जित दाई, यो सब सफा गर।
रञ्जित दाई, के भयो? तृष्णा, के गरेको तिमीले? झन् तिमी खुसी हुन्छौ, हाम्रो राम्रो बच्चा जन्मियोस् भनेर मैले।
I hate baby. यो हाम्रो डिभोर्स पेपर हो, यसमा मैले साइन गरिसकेँ।
हाम्रो डिभोर्स पेपर? यो सब किन?
त जस्तो नामर्दसँग जिन्दगी बिताउनु छैन।
तृष्णा, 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 तिम्रो पेटमा हाम्रो बच्चा छ।
त जस्तो नामर्दको सन्तानलाई म जन्म दिन चाहन्न। चाहिँदैन मलाई बच्चा, चाहिँदैन, चाहिँदैन, चाहिँदैन। I hate you and your baby. I hate you, baby.
तृष्णा, तृष्णा, यो के गरेको? मेरो रिस यो गर्भको बच्चालाई किन पोख्छौ?
बच्चा मेरो पेटमा? न आजदेखि त मेरो लोग्ने होस्, न मेरो गर्भमा तेरो बच्चा छ। त जस्तो नामर्दको श्रीमती हुनुभन्दा प्रोस्टिट्युट हुन राम्रो।
Trishna, mind your language.
मान्छेलाई भौतिक सुख शरीरले मात्र पुग्दैन। म जे चाहन्छु त्यो तैँले दिन सक्दैनस्। मलाई मर्द चाहिन्छ, त जस्तो नामर्द होइन। तँलाई थाहै छ, पहिल्यैदेखि म इमोसनमा आउँथेँ। Because I love sex. I want sex, bastard. तर त साला नामर्द, पचासौँ वर्ष नामर्दकी श्रीमती भएर बस्नुभन्दा एक घन्टा मर्दको मर्नु राम्रो।
Trishna!
तैँले पुरा गर्न नसकेको मेरो तृष्णा आजदेखि म रञ्जितबाट पुरा गर्छु।
What the hell are you doing, Trishna?
This is 21st century. Change गर्दाको मजा तँलाई के थाहा?
This is wrong, Trishna. त गलत गर्दैछस्। तेरो दिमाग त ठिक छ।
मेरो दिमाग ठिक छैन भने तेरो दिमाग ठोकिदिन्छु साले।
You shoot me! Shoot me! Shoot! I want to die! Shoot me!
मैले तँलाई मार्नु पर्दैन, त आफै मर्छस्। आजदेखि म रञ्जितलाई सेकेन्ड हस्बेन्ड बनाउँछु। रोक्न सक्छस् भने रोक।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन,
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। कसले धुरी छाउने हो मन्जीतिर आउने हो, कसले धुरी छाउने हो मन्जीतिर आउने हो, लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरनी, ए मायाको मन ढुङ्गोमा जाइरनी।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिटी यो केटो धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। तिम्रो नाम भन्दा अरू लेख्न मुटुमा खाली पाना छैन।
चलचित्र क्याप्टेन श्रावण 10 गते शनिबार राति 8 बजे, त्यसैगरी श्रावण 17 गते शनिबार राति 8 बजे चलचित्र ए मेरो हजुर 3।
सम्राट नरसिंह राणाले पैसा बिना सास पनि फेर्दैन। एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ, बिग्रन एक सेकेन्ड लाग्दैन।
BMHD television यही साउन 1 गतेबाट सशुल्क च्यानल भएको छ। विस्तृत जानकारीको लागि नजिकैको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। BMHD television, Nepali cinema हरेकको मनमा।
तपाईँको यहाँनिर पछाडि ब्याकमा नसा च्यापिएको छ, जसलाई हामी post traumatic loss of libido भन्छौँ।
न आजदेखि त मेरो लोग्ने होस्, न मेरो गर्भमा तेरो बच्चा छ। त जस्तो नामर्दको श्रीमती हुनुभन्दा प्रोस्टिट्युट हुन राम्रो। पचासौँ वर्ष नामर्दकै श्रीमती भएर बस्नुभन्दा एक घन्टा मर्दको मर्नु राम्रो। आजदेखि म रञ्जितलाई सेकेन्ड हस्बेन्ड बनाउँछु।
म तिमीलाई धेरै माया गर्छु। I can't live without you. I love you, Trishna. I love you.
Oh, Ranjit, you are so sweet. I am so happy. Come on, yaar. Yacht. आउन प्लिज, कम अन यार।
प्रेम बाबु,
तिमी त कुकुर नै रहेछौ नि दाई।
मैले तपाईँको नुन खाएको छु प्रेम बाबु, मबाट गलत काम कहिले हुँदैन।
रञ्जित दाई, यो त अति भयो। कसरी सहौँ म?
अब म यो घरमा बस्दिनँ।
अब तपाईँले तृष्णा नानीको विरुद्ध विद्रोह गर्नुपर्छ बाबु।
विद्रोह कोसँग गर्ने? विद्रोह कसरी गर्ने? जसलाई माया गरिन्छ त्यसलाई माया नै गरिन्छ, विद्रोह होइन।
आउन Ranjit. Come on, Ranjit.
के गरेको?
Come on.
ढोका खोल, ढोका खोल भनेको।
Please come on.
ए ढोका खोल, काटिदिन्छु तिमीहरूलाई, काटिदिन्छु, काटिदिन्छु।
कपडा खोल न। फर्स्ट के। Come on.
ढोका खोल भनेको, ढोका खोल, खोल ढोका, तिमीहरू दुवैलाई काटिदिन्छु म।
याच। लाज नमान न, मै खोलिदिन्छु। प्लिज। मलाई कस्तो भइसक्यो।
ढोका खोल, खोल, खोल ढोका।
फर्स्ट के। Come on यार। तिमीमा जुन कला र क्षमता छ त्यो प्रेममा कहाँ छ र? आजदेखि तिमी मेरो पक्का हस्बेन्ड भए। अबदेखि तिमीले मलाई सधैँ यसरी नै सेटिस्फ्याक्सन दिनुपर्छ।
Leave me, leave me bastard.
पहिला मलाई मार।
छोड मलाई, छोड, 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 छोड मलाई, छोड मलाई, छोड मलाई भनेको, छोड, छोड भनेको, छोड, छोड मलाई, छोड मलाई, छोड, छोड।
यो सब मैले चाहेर होइन, कसैको दबाबमा गरिरहेकी छु।
दबाबमा तैँले रञ्जित दाइसँग कसको प्रेसर र फिजिकल रिलेसन राखिस्? कसको?
वास्तविकता त्यो होइन, तिमीले बुझेकै छैनौ। Come on, Ranjit. Come on. Please come on. कपडा खोल न। फर्स्ट के। Come on. याच। लाज नमान न, मै खोलिदिन्छु। प्लिज रञ्जित, मलाई कस्तो भइसक्यो। फास्ट के। Come on यार। तिमीमा जुन कला र क्षमता छ त्यो प्रेममा कहाँ छ र? तिमी डिस्चार्ज भइसकेपछि तिमीलाई तडपाउनको लागि अरूको दबाबमा गरिएको ड्रामा थियो।
I don't believe. Okay माने मैले। सुनौ न त, कसको प्रेसरमा तैँले मलाई टर्चर दिँदैछिस्?
तिम्रो जिन्दगी र मेरो सौभाग्य गाँसिएको छ, म भन्न सक्दिनँ।
कसरी विश्वास गरौँ म तेरो कुरो सत्य हो भनेर? सत्य कुरा भन्।
सत्य कुरा म भन्न सक्दिनँ। तिमीलाई गुमाएर म बाँच्न सक्दिनँ। I love you. I really love you.
सहे, सहन सकेको सहे, अब सहन। म तँलाई धेरै माया गर्छु, त्यसैले तँलाई छोडेर जाँदैछु।
के भनेको यस्तो?
यति टाढा जान्छु जहाँबाट कहिले फर्केर आउँदैन।
नै।
प्रेम, तिमी मलाई छोडेर नजाऊ।
तैँले मलाई न बाँच्न दिस् न मर्न, कमसेकम यहाँबाट जान त दे।
तिमी नजाऊ, म सबै कुरा भन्छु।
मलाई केही सुन्नु छैन, मलाई तेरो विश्वास छैन। छोड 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 भनेको। तेरो लोग्ने म होइन, रञ्जित हो।
जाऊ तिमी, जाऊ। जानु अघि सबै कुरा सुनेर जाऊ। त्यो दिन। छिटो गर है रञ्जित दाई, छिटो गर। आज मेरो प्रेम आउँदैछ। वाउ।
म तँलाई दुईटा अप्सन दिन्छु, कि त प्रेमलाई डिभोर्स दिएर मसँग बिहा गर, या आजै अबोर्सन गरेर प्रेमलाई मैले भने जस्तो टर्चर they.
तैँले कसलाई धम्की दिँदैछस्? के म तेरो धम्कीले?
या त डिभोर्स they या त प्रेमलाई मैले भने जस्तो torture they. The choice is all yours baby. म पुरा तयारीको साथ आएको छु, पत्ता दिनुहोस्। तयार। हरेक कुना कुना मेरो केटा बसेको छ, चुज गर। First option or second option? First option choose गरिस् त ह्याप्पी, म ह्याप्पी। सेकेन्ड अप्सन चुज गरिस्, चुज गर, छिटो चुज गर। First or second?
Second option.
त्यसो भए आजदेखि यिनीहरूले तिमीहरूको हरेक एक्टिभिटी वाच गर्नेछ, बुझिस्? केटा हो, सबैतिर सिसी क्यामेरा फिट गर, बुझिस्? तँ जे गर्दैछस् त्यो मेरो प्रेसरमा गर्दैछस् भन्ने कुरा प्रेम वा पुलिसले थाहा पायो भने प्रेमलाई ठोकिदिन्छु। अनि तँ पनि व्रत जाने हुने होइन, बुझिस्? म जे भन्छु त्यसमा तृष्णालाई हेल्प गर्ने, नत्र आजदेखि क्रिएसन एन्ड डिरेक्सन मेरो र पर्फर्मेन्स तिमीहरूको।
म जति सक्दो प्रेमलाई टर्चर दिन्छु, तर एबोर्सन गर्न सक्दिनँ।
ओके, एबोर्सन नगर्ने भए प्रेमलाई डिभोर्स दिएर मसँग बिहे गर्न त हुन्छ?
तिमी भाउ बन्दैनौ, फिजिकल रिलेसन राख्न सक्दैनौ भन्ने थाहा पाउँदा पाउँदै पनि म तिम्रो लागि, हाम्रो मायाको लागि अबोर्सन गर्न बाध्य भएँ। टर्चर तिमीलाई दिन्थे, तर मलाई दुख्थ्यो। I mean मेरो क्लासमेट आशिक युएसबाट आएछ, उसलाई पिकअप गर्न एयरपोर्ट गएकी थिएँ। मेरो काममा, मेरो इन्ट्रेस्टमा इन्टरफेयर नगर। तिमी त निधायो, तर म सुत्न सकेकी छैन प्रेम।
I'm so sorry. मलाई माफ गरिदेऊ। ए, यहाँ सुन्दैन, अर्कै कोठामा गर्छु। प्रेम, तिमी भन्दा झन् म पीडित छु, भित्र भित्रै जलिरहेकी छु। आजदेखि म रञ्जितलाई सेकेन्ड हस्बेन्ड बनाउँछु। अझै तिमीलाई विश्वास लाग्दैन भने I want to die. तिमीलाई डर देखाउन केवल खाली पिस्तोल दिएको थियो, गोली दिएको थिएन। प्रेम, म के गरौँ? म तिमीलाई टर्चर दिन सक्दिनँ, मेरो मनै मान्दैन। बरु म मर्न तयार छु, तर तिमी।
के चाला हो यो? आयो पिस्तोल राख।
तृष्णा।
प्रेम।
वास्तवमा नारीमा जति सहन शक्ति हामी पुरुषमा हुँदैन रहेछ। तिमीलाई मैले के के सोचे सोचे। I am extremely sorry Trishna.
मैले तँलाई भनेको होइन, जुन दिन मेरो क्रिएसन डिरेक्सन र तिमीहरूको पर्फर्मेन्स लिक हुन्छ त्यो दिन प्रेमलाई मारिदिन्छु भनेर। अब हेर। भन, भन कसरी मर्न चाहन्छस्, भन।
साले मेरो प्रेम बाबुलाई मार्न खोज्ने तृष्णा रानीलाई ताक्ने त।
Thanks Ranjit दाई, तपाईँ जस्तो सेवक पाउनु हाम्रो भाग्यको कुरा हो।
दाई, वास्तवमा तपाईँ हाम्रो लागि भगवान हुनुहुन्छ।
के सोचेको थियौ तिमीहरूले? यो सब राजले गराएको थियो?
लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा, लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा।
लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा, लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा। जवानीको लिउ मजा, जिन्दगीको लिउ मजा, मरेर गएपछि जेसुकै होस् लजा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा, लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा। केही दिनको जिन्दगी हो, राम्रो लाऊ मिठाई खाऊ, मजाले बाँचो जिन्दगी यो मस्तीमै रमाऊ।
लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा।
केही दिनको जिन्दगी हो, राम्रो लाऊ मिठाई खाऊ, मजाले बाँचो जिन्दगी यो मस्तीमै रमाऊ। जीवनभर तडपिएर बाँचेर के भर, उमेरको दाँतै झर्यो त्यसपछि सक्यो जा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा, लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा।
मिलाइदेऊ हामीलाई। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा।
ए रोग व्याधि रोगीलाई भाले भेटी धामीलाई।
च्वाक च्वाक कन्या सबै मिलाइदेऊ हामीलाई। आउन आऊ हक गरौँ, यसैमा छ मजा। जवानी गएपछि जेसुकै होस् लजा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा। जवानीको लिउ मजा, जिन्दगीको लिउ मजा। मरेर गएपछि जेसुकै होस् लजा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा। लिउ मजा, लिउ मजा, दिउ मजा, दिउ मजा।
ओए ओए राज, राज, के हो यार? तँ त तृष्णाको तृष्णा योबाट मेटाउँदैछस् जस्तो छ नि।
You are right Ranjit, अब म यसलाई नै तृष्णाको रूपमा स्वीकार्दैछु।
ठुक्क मुला, कहाँ तृष्णा कहाँ यो।
हे, व्रत हुँदैन ल।
साले, तँ के होस् र तेरो औकात के हो मलाई राम्रोसँग थाहा छ। आउट, आउट।
छोड न यार, म उसलाई बिहा गर्न आँट्दैछु अब।
थु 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 थु, तृष्णालाई लभ गरेको मान्छेले यस्तो जाबो थर्ड क्लासको केटीसँग बिहे गर्ने? ए साले, तृष्णालाई बिर्सिस?
हेर, मेरो वान साइडेड लभ थियो, अब तँलाई के भन्ने, त्यही भएर म उसलाई बिर्सिने कोसिस गर्दैछु।
वास्तवमा त तृष्णालाई ट्रु लभ गर्दो रहेनछस्, माया गर्दो रहेनछस् त तृष्णालाई।
छाती चिरेर सो गर्न मिल्दैन, तँलाई कसरी भनौँ म उसलाई कति माया गर्छु भनेर।
राज, यदि अझै पनि तँ तृष्णालाई माया गर्छस् भने पाउन सक्छस्। I have master plan.
ह्या होस्, छोड्दे यार, कहाँ उसको बिहा भइसक्यो, अनि त्यही माथि मेरो आफ्नै लाइफ छ। छोड्दे, म उसको चक्करमा पर्न चाहन्न।
ए मूर्ख, पहिले मेरो प्लान त सुन।
प्लान? कन्फर्म? हामीले यस्तो गर्यो भने तृष्णा मेरो हुन्छ?
100%। डाउट नगर, बिलिभ गर। आजदेखि क्रिएसन एन्ड डिरेक्सन मेरो, पर्फर्मेन्स तेरो। ओके?
Okay, deal.
राज अब त मात्र दुवा थियो, हुकुमको एक्का त म हुँ। म
रञ्जित दाइ!
तँलाई खोज्न मात्र मलाई 20 वर्ष लाग्यो। तँसँग मेरो पुरानो हिसाब किताब गर्नु थियो, त्यसैले म तेरो घरमा नोकर बनेर बसेँ। तँलाई ढक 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 3 टाइम्स। सुहाग रातको दिन 3 पटक मैले तिमीहरूको ढोका ढकढक्याएको थिएँ, किनकि म तिमीहरूको फिजिकल रिलेसन नहोस् भन्ने चाहन्थेँ। फिजिकल रिलेसन त म राख्न चाहन्थेँ तृष्णासँग।
तँ साले कुकुर, तँलाई त।
तृष्णालाई त राम्री देखिस्, मती बिगारिस्। मसँग चाहिँ के को दुश्मन थियो तेरो?
Good question. Good question.
तेरो बाउ घरमा स्वास्नी हुँदा हुँदै मेरी आमालाई मन पराउँथ्यो। एक नम्बरको बुढो थियो तेरो बाउ।
गङ्गा, खैल्यौ यस्तो गरुङ्गो सामान बोक्नुहुन्न के, गानु जान्छ।
छोड्नुहोस्, तपाईँ आफ्नै घरकी स्वास्नीको चिन्ता गर्नुहोस्।
घरकी स्वास्नी तिमी जति राम्री हुनु नि पर्यो नि। खैल्यौ।
अर्काकी स्वास्नीलाई आँखा लाउनु महापाप हो।
हे पाप न साप, मन पर्छ त के गर्ने? खैल्यौ।
पर्दैन।
जस्तो काम त्यस्तै परिणाम।
होइन, के गरेको यो?
म लिइदिन्छु नि आमा।
गङ्गा, तिमीले ढिलो गरे, म अफिस हिँडेँ ल।
हुन्छ।
गङ्गा, आऊ आऊ न। आऊ न, आऊ न, आऊ। गङ्गा, आऊ न, गङ्गा, आऊ आऊ न।
आइज साले, आइज आइज।
मेरो बुवा जिउँदो छँदा छँदै आफ्नो इच्छा पुरा नहुने देखेर तेरो बाउले मेरो बुवाको हत्या गर्यो।
अब गङ्गा आफ्नो तृष्णा मेट्नकै लागि भए पनि मसँग नजिक हुन्छ।
यत्रो भएको छोराको व्रतबन्ध पनि गरेका छैनन् बिचरा, बाउ मर्दा क्रिया पनि गर्न नपाउने भयो।
गङ्गा, मलाई साह्रै दुःख लाग्यो, तर तिमी पिर नगर, म छु नि तिम्रो। म तिम्रो हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर्नेछु गङ्गा।
मेरो आमाको लोग्ने मरेको हो, छोरो जिउँदैछ।
नरिसाउनु बाबु, मलाई पनि तिम्रो आफ्नै बाउ सम्झे हुन्छ के।
मेरो बुवा मरिसक्नुभयो, तेरो कतिवटा बाउ छ?
मैले त्यसो भन्न खोजेको होइन, मलाई आफ्नो बा जस्तै सम्झे हुन्छ भन्न खोजेको। ए
त जान्छस् कि?
ए
हान्देऊ।
छोड, के गरेको यो?
माया, माया गरेको।
छोड, म मरि गए पनि तेरो इच्छा पुरा हुन दिन्न म। छोड।
मरेपछि फिनिस। मैले मेरो यही इच्छा पुरा गर्न तेरो लोग्नेलाई मारेको।
ओइ साले, छोड, छोड साले। आमा, ओइ,
कहाँबाट आयो साला?
आमा, आमा, छोड, छोड,
साले।
लौ ल, लौ ल, झ्याल मार, छोड, छोड भने।
छोड साले, बास साला।
छोड। मार्यो, झ्याल मार, लौ ल। छोड साले, ओइ।
साले फेरि आयो।
त्यसपछि तेरो बाउबाट बच्नको लागि मेरी आमाले आत्महत्या गर्ने निर्णय गरिन्।
बाबु रञ्जित, तिम्रो बुवाको मृत्युले म कमजोर भएँ, तिमी झनै कमजोर भयो। अब हामी यो भिटामिन खाने ल, यसले हामीलाई शक्ति दिन्छ।
आमा, यो त पोइजन हो।
खाऊ बाबु, खाऊ, यसले हामीलाई शान्ति दिन्छ।
आमा, आमा, किन पोइजन खाएको? आमा, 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 आमा। लौडा, मेरो आमाले विष खानुभयो, छिटो आउनुहोस्। मेरो आमाले विष खानुभयो, लौडा, मेरो आमाले विष खानुभयो, छिटो आउनु न लौडा। आमा, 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 आमा।
मैले मेरो यही इच्छा पुरा गर्न तेरो लौलीलाई मारेको हुँ।
हेर साले, हेर, हेर, तैँले दिएको उपहार हो यो। हेर साले, हेर। जसको बाहिर यति ढलेको छ, भित्र कति जलेको होला। सोच साले, सोच। बाई the way प्रेम, तेरो एक्सिडेन्ट मैले गराएको थिएँ। Good luck for your death Prem. मैले तेरो कारको ब्रेक फेल गरिदिएको छु। मर्जा साले, तँ मरेपछि जब तँ एक्सिडेन्टमा बाँचिस्, त्यसपछि मैले मेरो प्लान चेन्ज गरेँ। रुखमा निदाएर बसेको ढुकुरलाई प्याट्ट गुलेलीले हानेर मार्नुभन्दा त्यसलाई च्याप्प समातेर घोची घोची मार्नुमा अर्कै आनन्द आउँछ भनेर मैले तँलाई सुखद होइन दुखद मृत्यु दिने निर्णय गरेँ। तृष्णा राज तँलाई साह्रै मन पराउँथ्यो, तर म तँलाई जसरी नै प्राप्त गर्न चाहन्थेँ। त्यसैले मैले राजलाई मेरो प्लानमा फसाएँ।
By the way, Prem, you don't have post-traumatic loss of libido. डाक्टरले मेरो दबाबमा तँलाई सेक्सुअल पावर लस हुने मेडिसिन दिँदै गयो, तँ खाँदै गइस्। किन? किन थाहा छ? थाहा छ साले? थाहा छ? तेरो बाउ मेरी आमाको पछि लाग्नुहुन्छ भने मैले तेरी स्वास्नीको शरीरसँग खेल्नुहुन्न? By the way तृष्णा, मलाई तेरो शरीरसँग खेल्ने ठुलो इच्छा थियो। आइज, आज म मेरो त्यो इच्छा पनि पुरा गरेर छोड्छु।
मलाई तृष्णा दिलाउँछु भनेर युज गरिस्, बास्टर्ड, you sick gambler.
जाऊ न प्लिज, यस्तो ठाउँमा कसरी बस्ने?
कसरी जाने? यस्तो अन्धकार, एकान्त ठाउँ, त्यही माथि पानी।
सोचेकी थिएँ यो संसारमा म सबैभन्दा लक्की केटी हुँ। केटाकेटीको बिहे भएपछि उनीहरू एकअर्कामा सुख साटासाट गर्छन्। हाम्रो बिहे भएपछि हामी सधैँ एकसाथ छौँ। तर पनि मैले जुन सुख विवाहको रातमा पाएको थिएँ, म आजसम्म त्यो सुखबाट वञ्चित छु। किन प्रेम, किन?
प्लिज तृष्णा, मलाई दुखी नबनाऊ।
दुखी होइन, तिमीलाई सुखी बनाउन चाहन्छु। Please try.
I can't do this. Mood पनि त हुनु पर्यो यस्तो सिचुएसनमा।
I am sick. You can do me, please.
मलाई मेडिसिनले विक बनाइसकेको छ। I don't have any more feelings.
You are my husband. तिमीले मेरो इच्छा पुरा नगरे कसले गर्छ?
Please Trishna, please Please बुझ्ने कोसिस गर।
I am sick.
I can't do this. Please Trishna, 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 please, Please मलाई बुझ।
Come on. Come on.
Trishna!
Try to understand me. I am sick. I need you. I want you. Please, come on. Oh, please. Oh, try to understand me. I am sick. I need you. I want you. Come on. Prem, come on. Prem, you are so perfect.
ममा जुन कला छ, क्षमता छ, त्यो प्रेममा कहाँ?
कृष्ण!
प्रेम, मैले तिमीलाई कहिले खुसी दिन सकिनँ।
कृष्ण! जीवनमा तिमीभन्दा म पहिले मरिहालेँ भने राम्रै भयो, तर मभन्दा पहिले तिमीलाई के भयो भने म बाँच्न सक्दिनँ।